नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युध्दकाण्ड सर्ग-०३। राम हनुमानसँग लङ्काको वृत्तान्त सोद्धछन्। परमार्थको ज्ञान भएका रामचन्द्रजी सुग्रीवका यी युक्तियुक्त कुरा सुनेपछि सो अनुसार काम गर्ने निश्चय गरी हनुमानलाई भन्न लागे, तपस्याको प्रभावले समुद्रमा पुल बाँधेर होस् वा त्यसको जल सुकाएर होस्, जसरी भए पनि म यस समुद्रलाई पार गर्न सक्दछु। प्रवेश गर्न गाह्रो पर्ने त्यस लङ्का नगरीमा कतिवटा किल्ला छन्, सो मलाई बयान गरेर सुनाऊ। हे बानर, आफ्नै आँखाले देखे जत्तिकै गरेर मलाई यो कुरा बुझ्ने इच्छा भइराखेको छ। राक्षस रावणसित फौज कति छ? ढोकाभित्र पस्न नसकिने तुल्याउनलाई के के उपाय गरेको छ? लङ्काको रक्षाको साधन तथा राक्षसहरूले बस्ने घर इत्यादि सबै कुरा तिमीले सावधानी साथ राम्रैसँग देखिहालेका छौ। यी सबै कुरा ठिक ठिकसँग मलाई बयान गरेर सुनाऊ, किनकि तिमी जुनसुकै कुराको पनि बयान गर्नमा बडा सिपालु छौ। रामचन्द्रका यी कुरा सुनेपछि वक्ताहरूमध्येका श्रेष्ठ वायुपुत्र हनुमान फेरि उनलाई भन्न लागे, सुन्नुहोस्, लङ्कालाई दुर्गम बनाउनको निम्ति के के उपाय गरेको छ, यसको रक्षाका के के गुप्ती साधन छन्, सो सब म ठिक ठिकसँग बयान गर्दछु। रावणको प्रभावले गर्दा राक्षसहरूको ऊमाथि प्रेम बसेको छ। लङ्काको उत्कृष्ट ऐश्वर्य र समुद्रको भयङ्करपनाको पनि म बयान गर्दछु। सेना विभागको कस्तो बन्दोबस्त छ, सो र वाहनहरूको गणना समेत म बयान गरेर सुनाउँछु। यति भनेपछि बानर श्रेष्ठ हनुमान त्यहाँको आफूले थाहा पाएको रत्ती रत्ती हाल बयान गर्न लागे। लङ्का निवासी बडा सुखी छन्। मतवाला हात्तीहरू यहाँ भरि भराउ छन्। राक्षसहरूद्वारा रक्षित भइराखेको लङ्कापुरी बडे बडे रथले परिपूर्ण छ। यस लङ्कापुरीमा बलिया बलिया ढोका भएका चारवटा बडे मानका फटाक छन् र यिनीमाथि ठुला ठुला परिध राखी छाडेका छन्। यी फटाकमाथि ढुङ्गा र बाण फ्याँक्नका लागि इपुपल नामक बडो बलियो र ठुलो यन्त्र जोडिएको छ, जसद्वारा आक्रमण गर्न आएको फौजलाई राक्षस पस्नै नदिएर रोकिदिन्छ। यी सबै फटाकमा राक्षसहरूद्वारा राम्रोसँग बनेका बलिया बलिया देख्दैमा डर लाग्ने काला काला सैकडौँ तोप राखिएका छन्। यसको चारैतिर सुनै सुनले बनेको पर्खाल छ, जसलाई भत्काएर भित्र पस्न बडो गाह्रो छ। यस पर्खालको ठाउँ ठाउँमा मुगा, मणि, नीर, मोती इत्यादि जवाहरात जडिएका छन्। सहरको चारैतिर अगाध गहिरो चिसो जलले भरिएको छ। ग्राहा र माछाले भरिभराउ भएको महाभयङ्कर खाल्डो बनेको छ। सहरको चारै फटाकमाथि बडे मानका चारवटा बुर्जा बनेका छन् र यिनमा ठुला ठुला यन्त्र जडिराखेको छ। यी बुर्जाको बगलैमा ठुला ठुला घरको पनि पंक्ति नै छ। शत्रुको सेना आक्रमण गर्न आएको खण्डमा बुर्जामा रहेको यन्त्रले उनलाई उचाल्दै खाल्टोमा मिल्काइदिन्छ। यस प्रकारसँग यी बुर्जाहरूले सहरको रक्षा गरिराखेका छन्। यिनीहरूमध्ये एउटा बुर्जा त बहुतै बलियो छ। यहाँ अनेक फौज रहेका छन्, तसर्थ शत्रुले यस ठाउँमा केही गर्न सक्दैनन्। सुनका अनेक थाम र चौतारा बनेका छन्। यसको शोभा बढिराखेको छ। हे राम, युद्ध गर्नका लागि उत्साहित भइराखेको रावण स्वयं सावधानी साथ फौजको रेखदेखमा दत्तचित्त भइराखेको छ। लङ्कापुरी पर्वतको टाकुरामाथि रहेकोले बिना कुनै प्रकारको आधारले यहाँ प्रवेश गर्नुपर्दछ, अर्थात् यहाँ चढ्नका लागि भर्याङ इत्यादि केही पनि बनेको छैन। यसै कारणले देवताहरूको किल्लाभन्दा पनि डरलाग्दो छ। चारैतिरबाट नदीले घेरिराखेको छ। त्रिकुट पर्वतमाथि रहेको छ र चारैतिरबाट पर्खालले बेरिएको छ। यस प्रकारसँग लङ्कामा यी चार दुर्ग छन्, अर्थात् प्रवेश गर्नमा बाधक छन्। हे राम, सहर समुद्रको पारिपट्टि रहेको छ। समुद्रको फाँट पनि ज्यादै ठुलो छ। न डुङ्गाद्वारा आवत जावत गर्ने बाटो छ, न कतैबाट यहाँको हालखबर पत्ता लाग्न सक्दछ। पर्वतको टाकुरामाथि यस दुर्गम नगरीको स्थापना भएको छ। हात्ती घोडाले यो सहर भरि भराउ छ। लङ्कालाई जित्न बडो गाह्रो छ। दुरात्मा रावणको यस लङ्कापुरीलाई चारैतिरको खाल्डो तोप र किसिम किसिमका यन्त्रले सुशोभित गराइराखेको छ। लङ्काको पूर्वपट्टिको फटाकमा हातमा शूल लिएका सितिमितिमा जित्न नसकिने 10,000 राक्षस सदा युद्धका लागि तयार रहन्छन्। तरबारको युद्धमा यिनीहरू बडा सिपालु छन्। चतुराङ्गिणी सेनाको साथमा 1 लाख श्रेष्ठ राक्षस योद्धाहरू दक्षिणपट्टिको फटाकमा रहेका छन्। पश्चिमपट्टिको फटाकमा 10 लाख सिपाही तयार परेर बसेका छन्। यी सबैले ढाल तरबार भिरेका छन् र हरेक किसिमका हतियार चलाउन जान्दछन्। 10 करोड राक्षस उत्तरपट्टिको फटाकमा रहेका छन्। यिनीहरूमध्ये कोही रथी, कोही घोडचढी र कोही प्रतिष्ठा पाएका कुलीनका छोरा नाति छन्। पराजित हुन नसक्ने कई हजार राक्षस सहरको बीचमा रहन्छन्। यिनीहरू सबै युद्ध गर्नमा बडा प्रवीण छन्। करोडभन्दा बढ्ता राक्षसहरूको फौज यिनीहरूको साथमा रहन्छ। मैले ती सबै बुर्जा भत्काइदिएँ, खाल्डो जम्मै भरिदिएँ, सहर डढाइदिएँ र चारैतिरको पर्खाल फोरेपछि लङ्कापुरीलाई बानरहरूले ध्वस्त नपारिकन छाड्ने छैनन्। यो कुरा मनमा निश्चय गर्नुहोस्। अङ्गद, द्विविद, मैद, जाम्बवान, पनस, नल, सेनापति, नील यति नै लङ्कालाई ध्वस्त पार्न प्रशस्त छन्। अरू बाँकी सेना लिएर तपाईँले के गर्ने? अङ्गद आदि गरिएका बानरहरूले रावणको राजधानीमा प्रवेश गरी पर्वत, वन, खाल्टो, फटाक, पर्खाल र महलहरूको साथसाथै सहरलाई फोरफार गरेर सीतालाई तपाईँनेर लिई आउनेछन्। हे महाराज, अब यस किसिमको आज्ञा दिनुहोस् कि जम्मै फौज झट्टै जम्मा भइहालोस् र शुभ मुहुर्तमा आफू पनि यात्राका लागि प्रस्थान गरिहाल्नुहोस्।